तपाईहरुलाई सबै देख्न सक्छौँ, बाक्लो उपस्थिति छ, निकै नै बाक्लो उपस्थिति देख्न सक्छौँ। यो दृश्य बुझ्नु भएको तपाईँले। निकै नै देख्न सक्छौँ दृश्य। ग्लोबल उहाँलाई ग्लोबल लान हो कि रमेश प्रसाइ। 19 पासमा निकै उपस्थिति छ। यो उपस्थितिले नै प्रमाणित गर्छ कि सही सत्य छानबिन चाँडो होस्, निर्दोष नफसोस्, दोषी नउम्कियोस् भनेर यो भिडले भनिराखेको छ। ल नाच्नु होइन, होइन नाच्नु नाच्नु होइन, त्यो सबैले बुझेका छौँ त्यो होइन, होइन, गाडी बन्द हुँदैन, हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो। गाडी बन्द नेपाल बन्द होइन। हामी नेपाल बन्द गर्छौँ भने के असल नागरिक बन्न सक्यो होइन। गाडी तोडफोड नेपाल बन्द कसरी गर्नुहुन्छ भने त्यो चाहिँ यो अभियानसँग जोडिएको हामी महसुस गर्दैनौँ। छोडिदिनुहोस् न, तोडफोड गर्ने होइन त, तोडफोड गर्ने होइन, छोड्नुहोस्, परे गरौँला, तर अहिले नाच्यौँ न। हामी सबै एउटै लक्ष्यका लागि आछौँ भने मिलौँ। हाम्रो लक्ष्य न्याय होस्, सत्य कुरा बाहिर आओस्, त्यति होइन। उता बसौँ।
एउटा कुरो, विगत एक वर्ष भयो निर्मला हत्या प्रकरण अहिलेसम्म पत्ता लागेको छैन। हामीले कति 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 बेर कुर्ने, 5 दिनलाई यिनीहरूले निर्णय स्थगित गरेको छ। सुन्नुहोस्, तपाईँ हामी सबैजना भने पैसा हाम्रो अन्डर हाम्रो टाउको परू पैसा, हामी अर्काको जारी खाएर बस्ने मान्छे, हामीलाई चाउले गराउँछ, हाम्रो दिनदिनै हाम्रो फुर्सद छैन नि दाइ।
छैन छैन छैन, हो छैन छैन छैन।
हामीलाई निर्णय तुरन्तै चाहिन्छ।
अब त चाहियो चाहियो चाहियो, बसौँ यहाँ।
हामीलाई
ठिक छ, हामीले सबैले यो मामला अलिकति यतापट्टि बस्छौँ है, शीतलमा बसौँ, जाउँ जाउँ। अब यो त अनुसन्धानको विकास सबैलाई लाग्छ।
जसरी तपाईँले प्रश्न अब यो प्रश्न हाम्रो पनि त्यही हो, त्यही भएर हामी
रवि लामिछानेले नै भनेको कुरा हो कि अनुसन्धानमा म जहाँ पनि जानु तयार छु भनेको कुरा हो। अब ती कुराहरू पनि हाम्रो जस्तै छ, हाम्रो पीडा पनि त्यस्तै छ।
एकजना
यो आन्दोलन सुन्नुहोस्, यो आन्दोलन यस्तो होस् कि सबैले गर्व गरोस्, वा यस्तो पो आन्दोलन भनोस् के, त्यस्तो होस्।
ए रमेश प्रसाइ उहाँ सभापति सुरु भएको सुरु हामी त्यहीँ जाउँ बरु।
खाना खाएर आउँदै हुनुहुन्छ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, शान्त हेर्नुहोस्। बन्दले समस्या होइन। आज गरिबका पेटलाई भोको बनाएर मारेर आन्दोलनले केही पनि पाउँदैन। अनुसन्धान गर्ने प्रहरीको अधिकार हो, त अनुसन्धानमा साथ दिने गरी शान्तिपूर्ण आन्दोलन गरौँ, जुन आन्दोलनलाई सबैले गर्व गर्न लायकको आन्दोलन होस्। तोडफोड गरेर, चक्काजाम गरेर, कसैलाई गाडी बन्द गरेर समस्याको समाधान हुँदैन। र रविकै समर्थक भएर हामी यहाँ आउँदै गर्दा रविले सिकाएको पनि बन्द।